मेष राशिलाई राहु केतुको राशि परिवर्तन 2082 अबको 18 महिनाभित्र मेष राशिले सोचेको पूरा हुने समय आउँदैछ। यी गल्ती झुक्किएर पनि नगर्नुहोला। हरे कृष्ण, राधे राधे। 2.5 वर्षमा राशि बदल्ने शनिले राशि परिवर्तन गरेको धेरै समय भएको छैन। बृहस्पतिले भर्खरै यही जेठ 1 गतेका दिन वृष राशि छोडेर मिथुन राशिमा आउनुभएको छ। शनिले राशि परिवर्तन गरेर मेष राशिलाई साढे साती सुरु भएको छ। फेरि 1.5 वर्षमा राशि परिवर्तन गर्ने राहु केतुले पनि यही जेठ 4 गते राशि बदल्दैछन्। राहु र केतुले एकैसाथ राशि बदल्छन् र जहिले पनि उल्टो गतिमा चाल चल्छन् यी दुई ग्रहले। तपाईलाई यो परिवर्तन कस्तो रहला त? तपाई मेष राशिका जातकका लागि राहु केतुको यो राशि परिवर्तन 18 महिनासम्मका लागि रहन्छ। यस विषयमा कुरा गर्नुभन्दा अगाडि राहु केतु के हुन् त त्यो बताउँछु। जब कुनै पनि राशिमा कुनै पनि ग्रहको साथमा राहु बस्छ नि, राहुले साथमा भएको ग्रहको समेत पावर लिइदिन्छ कि, आफूमाथि लिन्छ कि। फेरि केतु यस्तो ग्रह हो जसले जसको साथमा बस्छ उसको पावर बढाइदिन्छ, क्षमता बढाइदिन्छ। राहु कूटनीति हो, राहु रणनीति हो, राहु राजनीति हो, राहु हार्ड वर्क होइन, राहु स्मार्ट वर्क हो। अहिलेको जमाना एआईको जमाना हो नि। राहु वास्तवमा जे हो त्यो होइन र जे होइन त्यो हो। यानि कि हामी सोच्छौँ यो त हो हैन, तर सोच्छौँ जे जस्तो सोच्छौँ त्यो हुँदैन। राहु एक भ्रम हो, किनकि छाया ग्रह हो राहु भनेको, स्याडो प्लानेट भनिन्छ नि राहु केतुलाई है। र अब यो राशि परिवर्तन तपाईँ मेष राशिका लागि कस्तो रहला त? अबको 18 महिनासम्म, 18 मे सन् 2025 यानि कि विक्रम सम्वत 2082 साल जेठ 4 गतेका दिन राहु तपाईँको राशिको 11औं स्थानमा ट्रान्जिट गर्नेछ। राहु सधैँ वक्री हुन्छ, डाइरेक्ट सिधा हुँदैन राहु। राहु मीन राशिमा थियो, अब आउँछ कुम्भ राशिमा, हमेसा पछाडि हिँड्छ कि। 12औं घरमा थियो, उल्टो गतिमा 11औंमा आउँछ अब। त्यस्तै राहु को कुरा भयो। अब कन्या केतु के अरे केतु चाहिँ कन्या राशिमा थियो, खष्टममा, र आउनेछ पञ्चममा, यानि कि सिंह राशिमा आउनेछ। बुझ्ने कुरा राहु तृतीय, खष्टम र 11औंमा रहँदा बहुत राम्रो फल मिल्छ। हेर्नुहोस्, बहुत राम्रो फल दिन्छ। 11औंमा आउँदैछ, 11औं घर हुन्छ कुण्डलीको प्रोफिटको, आम्दानीको, कमाइको मानिन्छ 11औं घर। 11औं स्थान हाम्रो डिजायरको हुन्छ, हाम्रा इच्छा मनोकांक्षाको हुन्छ 11औं घर। राहु रणनीति हो, मैले अघि पनि भनेको थिएँ हैन। राहु बहुतै चतुर, चलाक, बुद्धिमान हैन, सर्टकट र स्मार्ट वर्क गर्न बहुत रुचाउँछ राहुले। राहु जब मेष राशिको आम्दानी प्रोफिटको घरमा आउनेछ त तपाईको दिमाग सर्टकट काम गर्नका लागि चल्नेछ। राहुको काम भनेकै दिमाग चलाउने हो, हात खुट्टा चलाउने होइन कि। भनेपछि तपाईको आय आम्दानी बढाउनेछ अबको 18 महिनाभित्रसम्मको समयमा, त्यो पनि सर्टकट वेबाट, सट्टेबाजी होला, कुनै म्युचुअल फन्डमा होला, कुनै कतै गरेको लगानी भए त्यसबाट लाभ प्राप्त हुन सुरु हुनेछ तपाईको लागि अबको 18 महिनाभित्रको समयमा। किनभने राहु अब रहनेछन् 18 महिना, यानि कि 1.5 वर्षसम्म 11औंमै। तपाई कुनै पनि काम गरिरहनु भएको छ, एक्स्ट्रा इन्कमको सोर्स बन्न सक्छ, या जो कामको जो तपाईको जुन इच्छा चाहना थियो, शौक थियो, त्यो एक्कासी पुरा हुनु अबको 18 महिना तपाईको दिमाग एकदम धेरै चल्नु हैन, बहुतै सर्टकट तरिका अपनाउने प्रयास कोसिस तपाईको हुनेछ अबको समयमा। आम्दानीका लागि, प्रोफिटका लागि दिमाग चल्नेछ। 18 वर्षपछि मेष राशिको 11औं स्थानमा आउनुभएको छ तपाईको राशिबाट को राहु। 1.5 साल तपाईका लागि कहीँ न कहीँ कुनै न कुनै तवरले सर्टकट वेबाट लाभ प्राप्त हुने सम्भावना देखिन्छ। फेरि शनि तपाईको 12औं घरमा छन् हैन, तपाईलाई साढे साती चलिरहेको छ। यदि तपाईको जन्म कुण्डलीमा शनि खराब छ भने चाहिँ, शनि नीच स्थानमा छ भने चाहिँ तपाईको स्वास्थ्य समस्या हुन सक्छ हैन। अनावश्यक हैन टेन्सन, तनाव आइलाग्न सक्छ। तपाईको कुण्डलीमा शनि खराब स्थानमा छ भने तपाईको बाणीको कन्ट्रोल हुँदैन, परिवारमा तनाव विवाद बढ्न सक्छ, रिलेसनसिपमा आफ्नै कारणले समस्या आउने जस्ता समस्याहरू शनिको साढे सातीको कारणले आउन सक्छ। यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। तर राहुको 11औं स्थानको गोचरले जेठ 4 गते पछिको समयमा भनेको तपाईको एक्स्ट्रा इन्कम भन्ने बढ्नेछ, हैन। अब तपाईको जुन साइड जब सुरु हुन सक्छ, तपाईले गरिएको कामका साथसाथै अरू एक्स्ट्रा काममा हात हालेको पनि तपाईलाई अबको समयमा राम्रो हुन्छ, अबको 1.5 वर्षभित्रको समयमा। बृहस्पतिको दृष्टि फेरि तपाईको 11औं स्थानमै परेको देखिन्छ जेठ 1 गतेबाट, यानि कि 11औं स्थान एक्टिभ होइन कि ज्यादा एक्टिभ अवस्थामा छ भनेको प्रोफिट आम्दानी त यसरी उसरी बृहस्पतिका कारणले पनि राहुका कारणले पनि बढ्ने भयो मेष राशिका लागि। हेर्नुहोस् त, यो समय राम्रो मान्न सकिन्न त। अब तपाईको प्रयास र कोसिस चाहिँ हुनु पर्यो। जेठ 4 गतेबाट जागिरमा प्रमोसन हुन सक्छ, तलब वृद्धि आदि हुन सक्छ, हैन। नयाँ तरिकाले काम गर्ने, नयाँ कुरा, नयाँ सिप, नयाँ भाषा सिक्नका लागि राम्रो समय देखिन्छ। फेरि केतु तपाईको खष्टमबाट पञ्चममा आउनेछ। पञ्चम भाव हुन्छ सन्तानको, पञ्चम भाव हुन्छ शिक्षाको, पञ्चम भाव हुन्छ माया पिरतीको पनि, हैन। केतु पञ्चम भावको भनेको यो अब केतु भनेको माइन्डलेस प्लानेट हो, यो कुरा हामीले बुझ्नुपर्छ। राहु केतु अँध्यारोको कारक ग्रह मानिन्छ, भ्रम यानि कि छाया के। केतु पञ्चम भावमा भनेपछि तपाईको मनमा एक भ्रम आउन सक्छ। लभ रिलेसनमा हुनुहुन्छ तपाईँ, हैन, प्रेममा हुनुहुन्छ तपाईँ, त्यहाँ शङ्का उपशङ्का उत्पन्न हुन सक्छ। तपाईको प्रेम जीवनमा कन्फ्युजन हुने, भ्रमित हुने, जे होइन त्यो लाग्ने यस्तो हुन सक्छ तपाईको जीवनमा अबको 18 महिना। यो कुरा चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। वैवाहिक जीवनको कुरा गरेको छैन मैले, फेरि अफेयरमा हुनुहुन्छ, माया पिरतीमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ, लभ रिलेसनमा हुनुहुन्छ, जो उहाँहरूका लागि हो। विशेष ध्यान चाहिँ तपाईले यहाँनिर पुर्याउनु पर्ने हुन्छ। असन्तुष्टि बढाउन सक्छ। अर्को कुरा, आफ्नै सम्बन्धबाट असन्तुष्ट नरहने परिस्थिति क्रिएट गर्न सक्छ केतुले। फेरि पञ्चम भाव भनेको शिक्षाको पनि हुन्छ, पढाइ लेखाइको पनि हुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, शिक्षा क्षेत्रसँग आबद्ध हुनुहुन्छ भने सुन्नुहोस्, यदि तपाईँको जन्मकुण्डलीमा केतु पञ्चम भावमा छन् भने तपाईँले 2-3 पटक स्कुल कलेज चेन्ज गरेकै हुनुपर्छ। यो कुरा नोटिस गर्नुहोला। तपाईँले आकस्मिक रूपमा स्कुल कलेज चेन्ज भएको हुनुपर्छ तपाईँको। 18 वर्षपछि केतु पञ्चममा आएका छन्। अबको 1.5 वर्षभित्र तपाईलाई यो सम्भावना देखिन्छ कि तपाईले पढिरहेको कुनै स्कुल कलेज चेन्ज हुन सक्छ, हैन। यदि स्कुल कलेज चेन्ज नभए पनि तपाईले पढिरहेको कोचिङ क्लास हुन सक्छ, तपाईको ट्युसन क्लास हुन सक्छ, हैन। त्यो कुनै न कुनै हिसाबले चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ। कुनै क्लास जोइन गरिराख्नु भएको छ भने त्यो क्लास चेन्ज गर्न मन लाग्न सक्छ तपाईलाई। असन्तुष्ट भएर छोड्न सक्नुहुन्छ तपाईले र अर्को स्थानमा जोइन गर्न सक्नुहुन्छ। तपाईले पढिरहेको अथवा पढिसकेको सिकिसकेको विषय, हैन, चिजमा तपाईलाई आफसे आफ मनमा शङ्का असन्तुष्टि पैदा हुन सक्छ। जे पढिरहनु भएको छ, जे सिकिरहनु भएको छ, त्यहाँ तपाईमा असन्तुष्टि पैदा हुन सक्छ। केतुले प्रश्न चिन्ह खडा गरिदिन सक्छ। उपाय गर्न सकिन्छ यसको, म त्यसको उपाय पनि एकछिनमा तपाईलाई दिन्छु, सुन्नुहोस्। यसका साथसाथै पञ्चममा केतु छन्, 11औंमा राहु छन् भनेपछि तपाईको मनमा एक होइन अनेक अनेक आइडियाहरू पनि आउनेछन्। फेरि यसको राम्रो पक्ष पनि छ, हैन। अनेक अनेक आइडियाहरू तपाईको दिमागमा आउनेछ, तपाईको मनमा अनेक तर्क वितर्कहरू आउनेछन्। कसरी हुन्छ, यसरी हुन्छ कि उसरी हुन्छ कि, आइडिया लगाउने, दिमाग एकदमै खियाउने समय तपाईका लागि र त्यसबाट हैन समस्याको समाधान पनि तपाईले भेटाउनुहुनेछ, खोज्नुहुनेछ। केही ढिला सुस्ती हुन सक्ला, डिले हुन सक्छ, तर राहु 11औं भावमा भएको कारणले ढिला भए पनि प्रोफिट तपाईलाई जरुर प्राप्त हुनेछ। किनकि 18 वर्षपछि यो संयोग हो, 18 वर्षपछिको संयोग हो। तपाईको डिजायर्स, तपाईको ड्रिम्स पुरा गर्न भरपूर सहयोग मद्दत तपाईलाई प्राप्त हुनेछ। बस साढे साती छ। शनिको बीज मन्त्र फलो गर्नुहोला। डेली तपाईले ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, यो मन्त्र तपाईले दैनिक 108 बार जप्नु पर्यो डेली, हैन। पंक्षीलाई, कुकुरलाई भोजन गराउनुस्, नियमित हनुमान चालिसा पाठ गर्नुस्, उदाउँदै गरेको सूर्यलाई जल चढाउनुस्। अबको 18 महिना, अबको 1.5 वर्ष तपाईका लागि भरपूर अनुकूल रहनेछ। अबको अर्को भिडियो वृष राशिको हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।